जन्मदिनको पनि अझ विशेष शुभकामना, बधाई ज्ञापन गर्छु र जीवन निरन्तर सृजनशील बनोस्, स्वस्थ बनोस्, उन्नतिशील प्रगतिशील बन्दै जाओस्, यसको लागि हार्दिक कामना छ। र यो जुन प्रतिभाको एउटा चमक यहाँ प्रदर्शन भएको छ, त्यो खालि बिजुलीको झुल्को नबनोस् भन्ने मेरो कामना हो। साहित्यिक उर्वरता प्रदान गर्ने कुरामा सबैभन्दा मुख्य भूमिका चाहिँ रविनाको छ। एकचोटि ताली मारिदिनु।
काम गर्नुभएको छ। पूर्ण रूपमा एउटा घर बनाउने तपाईँ एउटा यात्रामा हुनुहुन्छ, घर पनि बिस्तारै बनोस्।
विसङ्गतिमाथि हान्न सकेको मुक्तक, गरुङको भारी दर्शनको एक्लै धान्न सकेको मुक्तक, व्यङ्ग्यमा बाण विसङ्गतिमाथि हान्न सकेको मुक्तक, गरुङको भारी दर्शनको एक्लै बोक्न सकेको मुक्तक, पोखिएको दुध पानीमा हाँसले सजिलै ताने जस्तै, पोखिएको दुध पानीमा हाँसले सजिलै ताने जस्तै, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक, चार पङ्क्तिले सिङ्गो महाकाव्य तान्न सकेको मुक्तक। हजुरहरूले मुक्तकको परिभाषा मुक्तकमै राख्ने व्यवस्था गरेँ। आजको कार्यक्रम साह्रै विशेष छ र यसमा एउटा सुखद राम्रो संजोग मलाई के लाग्यो भने मानव जीवन सौभाग्य हो, त्यसमाथि पनि कवि हुनु सौभाग्य हो भन्थ्यो। आज त बाबा पनि, दिदी पनि, भाइ पनि सबै स्रष्टा, सबै मुक्तकार भने यो त अहोभाग्य हो। निश्चल बाबु, तिम्रो लागि धेरै धेरै बधाई छ र अगाडिको उसको लागि पनि तिम्रो मुक्तकको कलम चाहिँ निरन्तर अघि बढोस्, कहिले नसुकोस् मुक्तकको मसिनो। धेरै मिहिनेत गरेर गजलले पायो। अब हामी भन्छौँ मुक्तकको पालो। हामी सम्पूर्ण लागेर मुक्तक यति चोटिलो, यति कोटिलो, यति रसिलो, यति चाहिँ लोकप्रिय विधा छ। अब यसलाई चाहिँ पाठ्यक्रममा स्थान दिनु पर्यो। त्यसकारण हामीले दुईटा कार्यक्रमहरू बृहत गरिसकेका छौँ। एउटा चाहिँ फिजिकली रूपमा र अर्को चाहिँ हामीले भर्चुअल रूपमा चाहिँ भर्चुअलमा त पिएन क्याम्पस पोखराको हाम्रो यहाँ सुनलाई कसी लगाइरहनु पर्दैन, जङ्गली काँडालाई तिखारिरहनु पर्दैन, आफैमा काफी छन् निश्चलका मुक्तकहरू, आफैमा काफी छन् निश्चलका मुक्तकहरू। यो कोनेले धेरै यहाँ बोलिरहनु पर्दैन, यो कोनेले यहाँ धेरै। धन्यवाद।
आज जन्मदिनको दिन खोजी जन्मनु भएको निश्चल भाइलाई शुभकामना व्यक्त गर्छु, सबैमा नमस्कार व्यक्त गर्छु। र उहाँले यो 98 पेज 98 नम्बरको मुक्तक रहेछ, मलाई मन पर्यो यो। जसरी टाल्नु र सिउनुमा फरक छ, जसरी टाल्नु र सिउनुमा फरक छ, त्यसरी पिलाउन र पिउनुमा फरक छ। जसरी टाल्नु र सिउनुमा फरक छ, त्यसरी पिलाउनु र पिउनुमा फरक छ। बाँची राछस् त अरू के चाहियो भन्नेहरू। जसरी टाल्नु र सिउनुमा फरक छ, त्यसरी पिलाउनु र पिउनुमा फरक छ। बाँची राछस् त अरू के चाहियो भन्नेहरू। महोदय, बाँच्नु र जिउनुमा फरक छ।
अहिलेको युवा पुस्ताका बिम्बहरू यहाँ उभिसक्नु भएको छ अगाडि नै। उहाँहरूले वाचन गरेका मुक्तकहरूबाट र त्यो अभियानबाट अहिले पछिल्लो चरणमा केही समय अगाडि फेरि यो गजल र मुक्तकको यस्तो अन्तर सम्बन्ध छ, जो गजलमा शक्तिशाली छ त्यो मुक्तकमा पनि शक्तिशाली छ, जो मुक्तकमा शक्तिशाली छ त्यो गजलमा पनि शक्तिशाली छ। यस्तो अन्तर सम्बन्ध हुँदै आउँदा अघिल्लो दशक गजलमय देखिन्थ्यो, यो दशक मुक्तकमय देखिँदैछ। अहिले पछिल्लो दशकमा मुक्तकका यति शक्तिशाली रूपहरू आइरहेका छन्। अनि मुक्तकले सबभन्दा ठुलो शक्ति प्राप्त गरेको केमा भने, अघि मुक्तकमा नै भन्नुभयो नि कोनेज्यूले, एउटा मुक्तकभित्र महाकाव्यमा अट्न सक्ने शक्ति रहन्छ। बृहत्तर महाकाव्यका स्रष्टा चन्द्रप्रसाद नेउपाने पछाडि हुनुहुन्छ। एउटा मुक्तकभित्र जति पनि व्याख्या गर्न सक्ने जति पनि त्यसबाट खोतल्दै खोतल्दै जाँदाखेरि निर्माण गर्न सक्ने पक्षहरू हुन्छन्। त्यस प्रकृतिका मुक्तकहरूको खोजी अहिलेको युगले गरिरहेको छ भन्ने मलाई लाग्छ। अब हामीले यहाँभित्र कस्ता कस्ता मुक्तक छन् ती 130वटा मुक्तकभित्र भनेर प्रत्येकभित्र प्रवेश गर्ने हो भने समय लामो हुन्छ। त्यसैले प्रत्येकभित्र प्रवेश गर्ने कुरै भएन। अघि यहाँहरूले जति मुक्तकहरू सुन्नुभयो, एउटा भाँडोमा भात पाक्यो कि पाकेन भनेर जम्मै सीता छुनु पर्दैन, माथिबाट एक दुईवटा सीता छुँदा पुग्छ। उहाँहरूले सीता प्रस्तुत गरिसक्नुभयो, भाँडोमा भात पाकेको छ, यही हो तथ्य। यहाँभित्रका गजलहरू, यहाँभित्रका मुक्तकहरू त्यही रूपमा छन् भन्ने मलाई लाग्छ। र यहाँभित्र मैले धेरै ठाउँमा यो किताब खुम्च्याएको छु। यसको अर्थ हो मलाई जति प्रभाव पर्दै गयो त्यति मैले पढ्दै जाँदा यसलाई खुम्च्याउँदै गएँ। मुक्तक हुनका लागि मितव्ययी अभिव्यक्ति एउटा त छँदैछ, भावनाको मितव्ययी अभिव्यक्ति हुन्छ, संवेदनाको अत्यन्तै खिरिलो प्रस्तुति त्यहाँभित्र हुन्छ, अनि सबभन्दा शक्तिशाली पाटो भनेको विद्युतीय झड्का हुन्छ। त्यहाँ यस्तो विद्युतीय झड्का हुन्छ, लेखकले पनि लेख्न थाल्दा थाल्दै सक्छ, श्रोताले पनि सुन्न थाल्दा थाल्दै सकिन्छ। एकैचोटि आहा भनेपछि मात्रै मुक्तकले सार्थकता पाउँछ। त्यो आहा बनाउन सकेन भने मुक्तक केवल चतुष्पदी संरचनामा मात्रै सीमित रहन्छ। त्यसैले यहाँका मुक्तकहरू आहा बनाउन सक्ने किसिमका छन्। अघि मैले भने कति कथा लिन सक्छ मुक्तकले, कति घटना लिन सक्छ मुक्तकले। तेस्रो नम्बरको मुक्तक हामी हेरौँ। अभिमन्युलाई त फसाए म को हुँ, भीमसेन समेत डराए म को हुँ, माया गर्ने मान्छे टाढा भएपछि स्वयं शिवजी त बौलाए म को हुँ। यहाँ हेर्नु त कति कथा छ यहाँभित्र। अघि मैले भने नि चन्द्रप्रसादजीलाई भीमसेन अभिमन्यु छोडिदिने हो भने एउटा महाकाव्य लेख्नुहुन्छ, भीमसेन छोडिदिने हो भने अर्को महाकाव्य लेख्नुहुन्छ, शिवजीलाई छोडिदिने हो भने अर्को महाकाव्य लेख्नुहुन्छ। 4 अरबबाट 4वटा महाकाव्य लेख्न सकिन्छ यतिबाट। मुक्तकले कति कुरा बोक्दो रहेछ भन्ने कुराको नमुना यही हो भन्ने मलाई लाग्छ। मलाई यसले प्रभाव पारेको हो, यस्ता कुराले प्रभाव पारेको हो, सूक्तिकरणले प्रभाव पार्छ। खेर जान नदिनु मेरो अस्तु नदीमा बगाएर, मेरो खरानीले पनि एउटा फुल उमार्नुपर्छ। हो, यो हो आशावादिता।
रङ्गभेद गर्दै नगर्नु तर मनको कालो चाहिँ नबन्नु। रङ्गभेद गर्दै नगर्नु तर मनको कालो चाहिँ नबन्नु। अरूलाई फसाउने माकुराको जस्तो जालो चाहिँ नबन्नु। बुवालाई भने बुवा मलाई नि ठुलो मान्छे बन्नु छ। बुवालाई भने बुवा मलाई नि ठुलो मान्छे बन्नु छ। भन्नुभयो बाबु ठुलो बन्नु तर ठुलो ठालो चाहिँ नबन्नु। धन्यवाद।
न त गोरी न त काली, आहा कति राम्रो, कालो टिका ओठमा लाली, आहा कति राम्रो। अरूको त मिठो वचन पनि मन पर्दैन, अरूको त मिठो वचन पनि मन पर्दैन, तिमीले त दिने पनि गाली, आहा कति राम्रो, तिमीले त दिने पनि गाली, आहा कति राम्रो।
वर्षायामको झरीसरी झरिरहँ जस्तो लाग्छ, वर्षायामको झरीसरी झरिरहँ जस्तो लाग्छ, केवल तिम्रै नजिक मात्र परिरहँ जस्तो लाग्छ। वर्षायामको झरीसरी झरिरहँ जस्तो लाग्छ, केवल तिम्रै नजिक मात्र परिरहँ जस्तो लाग्छ। गाली गर्छौ अनि मलाई फकाउँछौ जब तिमी, गाली गर्छौ अनि मलाई फकाउँछौ जब तिमी, अझ धेरै गल्तीहरू गरिरहँ जस्तो लाग्छ, अझ धेरै गल्तीहरू गरिरहँ जस्तो लाग्छ। जलिसक्यो मेरो, जल्नु थियो जति मुटु जलिसक्यो मेरो, तिमी प्रतिको विश्वास ढलिसक्यो मेरो, तिमी प्रतिको विश्वास ढलिसक्यो मेरो। पुनर्मिलन गर्ने कुरा नगर प्रिय, पुनर्मिलन गर्ने कुरा नगर प्रिय, अन्त कतै कुरा पनि चलिसक्यो मेरो, अन्त कतै कुरा पनि चलिसक्यो मेरो। खेलाडी हुन्छु खेल्न जान्दैमा न त अनाडी न त खेलाडी हुन्छु, अरूको चाल हेर्नु छ त्यसैले म पछाडि हुन्छु। खेल्न जान्दैमा अरूको चाल हेर्नु छ त्यसैले म पछाडि हुन्छु। मलाई प्रश्न आयो तँलाई के डर लाग्दैन, मलाई प्रश्न आयो के तँलाई डर लाग्दैन, लाग्छ तर तब मात्र जब म ऐनाको अगाडि हुन्छु, लाग्छ तर तब मात्र जब म ऐनाको अगाडि हुन्छु।
निश्चललाई अब जन्मदिनको शुभकामना त भइहाल्यो। अब यो 21 वर्ष पुगेर 22औं वर्षमा प्रवेश गर्दाको जन्मदिनमा यही शरदको समय पारेर तपाईँले जुन मुक्तक सङ्ग्रह 130वटा मुक्तकहरूको सङ्ग्रह प्रकाशन गर्नुभएको छ, कृति जन्माउनु भएको छ। मायाको खोजी गर्दा गर्दै माया भेटेका छैन, तर सन्तान जन्मिसकेको छ। यो सबभन्दा महत्त्वपूर्ण सन्तान हो। रक्तवंशको सन्तानले हाम्रो पुरानो श्राद्ध गर्ने परम्परामा 3 पुस्तासम्म मात्र चिनाउँछ। श्राद्ध गर्ने भयो भने त्यो पनि तर्पण दिने बेलामा, पिण्ड दिने बेलामा हामीले चाहिँ पिता, पितामह, प्रपितामह, वृद्ध प्रपितामहसम्म त्यतिसम्म चाहिँ को नाम आउँछ, वृद्ध प्रमातामहसम्मको नाम आउँछ, त्यसपछि हराउँछ। अत्यन्त सचेत परिवारको मान्छेले मात्रै वंशावली धेरै समयदेखि राख्छ, अरूको हराउँछ। तर यो काव्य वंश, यो वाङ्मय वंश, यो साहित्य वंशको चाहिँ सन्तान यस्तो हुन्छ जसले 3 पुस्ता 4 पुस्ता मात्र होइन, दर्जनौँ पुस्ता चाहिँ बिते पनि नाम हराउँदैन। त्यस कारणले यस्तो वाङ्मय वंशको सन्तानलाई जन्म दिएकोमा निश्चललाई धेरै धेरै बधाई दिन्छु। र मैले अघि भनिसकेँ, प्रत्येक वर्ष यो आफ्नो जन्म भएको दिन सकिन्छ वर्षको 2-4 वटा नभए पनि कम्तीमा एउटा कृति, यस्तै कृति निश्चलबाट आइरहनेछन्। यसचोटि मुक्तक आए, अर्कोचोटि कविताहरू आउनेछन्, यसचोटि गजल आउनेछन्। यसका निम्ति पनि भाइलाई, बाबुलाई धेरै धेरै शुभकामना दिन्छु।
यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक जगत प्रसाद उपाध्याय प्रेषित, जुन आज जुन हकमा जुन यो प्रज्ञा प्रतिष्ठानमा हामी कार्यक्रम गरिरहेका छौँ, यो प्रतिष्ठानका सदस्य सचिवको रूपमा हुनुहुन्छ र उहाँलाई हामीले प्रमुख अतिथिको रूपमा आज यहाँ निमन्त्रणा गरेका थियौँ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर उहाँ प्रमुख अतिथिको आसन ग्रहण गर्नुभयो र पुस्तक लोकार्पण गर्ने कार्यमा सरिक हुनुभयो, उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। यसै गरी यसै प्रज्ञा प्रतिष्ठानका प्राज्ञ काव्य विभागका प्रमुख प्राध्यापक डाक्टर हेमनाथ पौडेल सर हाम्रो आज यस कार्यक्रममा विशेष अतिथिको रूपमा आउनुभयो, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै डाक्टर देवी नेपाल सरसँग व्यक्तिगत चिन्जान धेरै केही कुरा उहाँबाट पनि सिकेको, आज उहाँलाई नै मञ्चमा राखेर छोराको किताब विमोचन गरिरहँदा अलिक अत्यन्तै खुसी छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै मलाई आदरणीय दिदी गार्गी शर्मा, प्राध्यापक डाक्टर गार्गी शर्मा हुनुहुन्छ, उहाँ जहिले पनि प्रेरणाको व्यक्तित्व मान्छु म उहाँलाई। उहाँ हाम्रो सामुमा उभिएर यो लोकार्पण समारोहमा उहाँको उपस्थिति साँच्चीकै सराहनीय मलाई लागेको छ। दिदीलाई पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। र सँगसँगै शैलेन्द्र प्रकाश, डाक्टर शैलेन्द्र प्रकाश नेपाल, उहाँले यो छोराको पुस्तकको बारेमा लेखिदिनु पनि भएको छ र पुस्तकलाई हेरिदिनु पनि भएको छ, यसको लागि पनि र आजको आतिथ्यका लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै गरी त्रिशुली वाङ्मय प्रतिष्ठानका अध्यक्ष हुनुहुन्छ, हामी सँगै काम गरेका छौँ। म त्रिशुली वाङ्मय प्रतिष्ठानमा सचिवको रूपमा छु। दाजु आर्यन डङ्गललाई पनि विशेष धन्यवाद दिन चाहन्छु। सँगसँगै डाक्टरले भन्नु बिर्सिहालेँ, सत्यराज थपलिया बुवा हुनुहुन्छ, उहाँ पनि एकदम आदरणीय व्यक्तित्व, उहाँबाट पनि केही सिक्ने अवसर मलाई मिलेको छ। आज मञ्चमा उभिएर छोराको पुस्तक विमोचन गर्ने जुन अवसरमा उहाँ अब अतिथिको रूपमा आउनुभएको छ, अत्यन्तै हर्षित छु, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र सँगसँगै यहाँ मेरो निमन्त्रणालाई, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँ उपस्थित हुनुभएका सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु र नमस्कार गर्न चाहन्छु। र सँगसँगै यो कार्यक्रममा मलाई विशेष सहयोग गर्नुहुने, मैले यहाँ नाम लिनै पर्ने साथी हुनुहुन्छ दाइ अनामणि रत्न प्रसाद अनामणि, त्यस्तै उमेश पाण्डे, हाम्रो तारा केसी दिदी, बैरागी जेठाज्यू, यो कार्यक्रम समायोजन गर्नको लागि मुक्तक मञ्च पोखराका साथीहरू र त्रिशुली वाङ्मय प्रतिष्ठानका महासचिव र उपाध्यक्षज्यू, उहाँ साथीहरूको साथ सहयोग यो कार्यक्रम गर्नको लागि महत्त्वपूर्ण रहेको छ। उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र अब म प्रसङ्गत कुरा केही भन्न चाहन्छु, अबेला भइसकेको छ। हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका सम्पूर्ण सङ्घ संस्थाका अध्यक्षज्यूहरू, प्रतिनिधिज्यूहरू, साहित्यकारज्यूहरू, साहित्य अनुरागीहरू सबैलाई म एकमुष्ट पुनः नमस्कार धन्यवाद ज्ञापन गर्न चाहन्छु। मुक्तकको सवालमा कुरा गरिरहनु पर्दा म आफै मुक्तक लेख्ने मान्छे, म मुक्तक लेखेरै यसो सानातिना संस्थाहरूमा गएर भन्दा भन्दै सिकेको। मैले अहिले पनि सरले भनिसक्नुभयो, गजल चाहिँ मैले सिकेको मेरो छोरीबाट। छोरीको पहिलो पुस्तक प्रकाशन गर्ने क्रममा यही प्रज्ञा प्रतिष्ठानभित्र छिर्दा मैले यहाँका प्राज्ञज्यूहरू सुरुमा विष्णु प्रभात र बुध राणासँग भेट भएपछि मलाई पनि साहित्य लेखनमा रुचि लागेको र उहाँहरूले सिकाएपछि म लेख्दै गएँ र आज 75 सालमा पुस्तक प्रकाशन भइसकेको छ र अहिले मेरा मुक्तक सङ्ग्रह दुईवटा पाण्डुलिपि र एउटा नोभेल ल्याउँदैछु म, त्यसको लगभग पाण्डुलिपि तयार भइसकेको छ। यो यहाँ जानकारी गराउन चाहन्छु। हाम्रो जगत सरको आशीर्वाद लागोस्, सम्भवतः अर्को साल दुईवटै पुस्तक यहीँबाट प्रकाशन गर्न सकौँ भन्न चाहन्छु। र आज यो कार्यक्रममा विभिन्न रूपबाट सहयोग गर्नुहुने, जस्तै आज क्यामेरामा सहयोग गरिरहनु भएको छ, सञ्चारकर्मीहरू यहाँ हुनुहुन्छ, यहाँले सम्झन चाहन्छु। र आजको कार्यक्रम अत्यन्तै सुन्दर रूपले कार्यक्रम सम्पन्न भएको छ। अपेक्षा गरे भन्दा पनि सुन्दर कार्यक्रम भएको छ। हामीलाई साँच्चीकै गौरवान्वित बनाएको छ। मुक्तक मञ्च पोखराको शाखा भर्खरै यहाँ गठन भएको हो र गठन भएर मलाई अध्यक्षको जिम्मेवारी दिइरहँदा पहिलो कार्यक्रम नै हामीले यसरी भव्य रूपमा सम्पन्न गर्न पाएकोमा मुक्तक मञ्चको तर्फबाट पनि म यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अर्को कुरा, मुक्तकको क्षेत्रमा काम गरिरहेका थुप्रै साथीहरूको आज यहाँ उपस्थिति छ, यो पनि हाम्रो लागि गौरवको कुरा छ। सँगै मुक्तक मञ्च मुक्तक प्रतिष्ठानका केन्द्रीय अध्यक्ष आज मञ्चमै बसेर हाम्रो कार्यक्रमको अतिथिको रूपमा र हामीलाई मुक्तकको बारेमा पनि यहाँ आफ्नो भनाइ पनि राखिरहनु भएको छ। हामी सबै मुक्तकारको लागि साँच्चीकै यो सराहनीय कुरा र राम्रो कुरा छ। सँगसँगै आजभोलिका जल्दा बल्दा भाइहरू जस्तै बादल घिमिरे यहाँ हुनुहुन्छ, भाइको पनि हामीलाई अत्यन्तै सहयोग छ यो कार्यक्रम सञ्चालन गर्नुमा। र सँगसँगै हाम्रो होइन भाइ गइसक्नुभयो, मुक्तक कार्यक्रम भव्य भएको छ। त्यसैले सबैलाई पुनः धन्यवाद दिन चाहन्छु र यस्ता यस्ता कार्यक्रमहरू सधैँ गर्न पाऊँ भन्न पनि चाहन्छु। र विशेष त यो प्रज्ञा प्रतिष्ठानको टिम जसले हाम्रो यो कार्यक्रम अत्यन्तै सफल बनाउन उहाँहरूको प्रायोगिक जुन एउटा शब्दले हामीलाई सुझाव दिनुभएको छ, त्यसलाई मनन गर्दै अगाडि बढ्ने कुरा पनि म यहाँ प्रतिबद्धता व्यक्त गर्दै आजको कार्यक्रम सफल रूपमा सम्पन्न भएकोमा सबैलाई धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद सबैलाई। अन्त्यमा सबै साथीहरूले जलपान गरे।